लमजुङको विकट मध्ये दुधपोखरी गाउँपालिका 2 बिचौरमा रहेको बागेश्वरी माध्यमिक विद्यालयमा +2 सञ्चालन भएको 4 वर्ष भए पनि एउटा शिक्षकको दरबन्दी छैन। विद्यालयमा निजी स्रोतबाट राखिएका 4 जना शिक्षकले +2 धान्दै आएका छन्। दरबन्दी अभावमा ठूलो आर्थिक भार विद्यालय र अभिभावकमाथि पर्न थालेपछि सञ्चालन गरिएको +2 बन्द हुने अवस्थामा पुगेको छ।
+2 हामीले 72मा सम्बन्धन पाइयो। त्यसपछि यहाँ गरिबहरूको बस्ती हुनाले भर्ना फी पनि कम लिन्छ, मासिक शुल्क पनि कम लिन्छ। यहाँ छोरी बुहारीहरूको बाहुल्यता छ +2मा विद्यार्थीहरूमा। यहाँ यो सञ्चालन गर्न चाहिँ आर्थिक अभावले निजी शिक्षक पाल्दा चाहिँ विद्यालय ऋणमा डुबिसक्यो।
शिक्षकको तलबमा मात्रै मासिक 1 लाख भन्दा बढी ऋण थपिँदै गएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। दुर्गम र विपन्न समुदायका विद्यार्थी भएकाले मासिक शुल्क पनि अत्यन्तै कम लिइएको विद्यालयले जनाएको छ।
मन्त्रालयसम्मै म पुगेँ डकुमेन्टहरू लिएर, +2को दरबन्दी चाहिँ चाहियो भन्दा त्यति बेर माथिसम्म पुग्दा चाहिँ सहज तरिकाले आइहाल्छ, तपाईँहरू असम्म किन डकुमेन्ट लिएर नआ भन्ने एक हिसाबको आयो भने पछि चाहिँ कहाँ दिन सकिन्छ, त्यस्तो विकट ठाउँमा हामीले चाहिँ दरबन्दी दिनै सकिँदैन, अब त्यहीँ म्यानेज गर्ने हो भने महिनाको 1 लाख हाराहारी चाहिँ हामीले ऋणमै चलाइरहेको अवस्था छ।
सुरुका दिनमा शिक्षक व्यवस्थापन गर्ने आश्वासन पाए पनि पछिल्लो समय सम्बन्धित निकायले दरबन्दी दिनै नसक्ने बताउन थालेपछि विद्यालय नै बन्द गर्नुपर्ने अवस्था आएको हो। सन्देश पौडेल, लमजुङ।